Dongal mebe dewa damba dami dhawa gyuji nyeri chadang nyi tang dhawe tanyam tseme pala sem ramdu ne paran gyuji ngagya tsugyen benchen bima la la yang siba songwe suden ji nyingpo tenpa bela dando pema nurbu shala sowa de ganda chocho tengi chiden nan deshe loma gyuhan gansu den den tenpe chogi charpe je sembaran deba tanda dirshe namo arya damba lai kedan ludan nushi drupum dada me kenam dan rowa kungi dage jisambar semjen tamje ketu dage choten do semjen namje samba dan loyi jeda jida chojin tong chechung tomo tepa yin chöngi kolo gordo so. Lasso tashi delik सबैजनालाई सम्बोटाको क्लासमा, सम्बोटा भाषा र लिपिको क्लासमा सबैजनालाई स्वागत छ। अनि अहिले चाहिँ हामी अब कहाँ पुगिरहेका छौँ भन्दाखेरि अनि चारवटा स्वर, 30वटा वर्णमाला, त्यसपछि घोचेन, दोक्चेन होइन, अनि लोगिक, अनि थुक्बो यिगे ङा, अनि यिगे सुमसेक चेन सबै सकेर हामी अहिले चाहिँ हामी अनि ङोन्जुक, झेन्जुक, याङजुक सिकिरहेका छौँ। अनि अब ङोन्जुक, झेन्जुक, याङजुकको कुरा गर्दाखेरि चाहिँ अनि यसमा चाहिँ अब ङोन्जुक, झेन्जुक, याङजुक अनि मिङ्सी भन्ने कुरा आउँछ है। मिङ्सी भनेको चाहिँ के हो त? 30वटा वर्णमालालाई मिङ्सी भनिन्छ है। 30वटा वर्णमालालाई चाहिँ मिङ्सी भनिन्छ है। अब यहाँ म तपाईँहरूलाई लेखेर देखाउँछु, नोट गर्नु होला है। यो चाहिँ पनि एकदम महत्त्वपूर्ण छ। यो चाहिँ मिङ्सी भन्छ, मागिगु मिङ मिङ गाउसा गिगु सी मिङ्सी, मिङ्सी इगे भनिन्छ है। मिङ्सी इगे। अब साधारण अब यो मिङ्सी इगे अब हामी कतिवटा छ? 30वटा छ नि त। 30वटा वर्णमालाहरू एक अर्कामा
वो पेपर तो निकाल
लागेपछि बल्ल अनि शब्दको वाक्यहरू बन्दै जाने है।
कल निकालेगा।
निकाल देना यार, एक एक करने।
यहाँ क ख घ ङ भए।
परसों तो जाना है ना आपको।
त्यसै गरेर अब यो तपाईँलाई थाहा छ, चा छ ज अनि झ ज ञ
क्या लिखने का, क्या लिखने का? आईडी किधर है?
त
आईडी।
क्या लिखने का?
थ
कतर।
द न
आईडी
कतर ओमान।
प फ भ म होइन,
वो ऐसे नहीं, एक ही सीधे जाएगा। तो हाँ टू क्या बोला?
Doha to Qatar, Oman,
च
म्यूट करना पड़ता।
Doha to Oman, Oman
छ
उसमें बहुत
to
ज
आएगा, सीधा वो लिखने का।
Jaipur.
वा।
नहीं नहीं नहीं, सीधा नहीं जाएगा।
जाते हैं भाई।
डिस्टर्ब भइरहेको छ हौ शम्भला।
सीधा
के हो यस्तो हल्ला गर्ने?
कतर, कतर लिखो, कतर टू ओमान।
खासै डिस्टर्ब भइरहेको।
डायरेक्ट।
अब क्लासबाटै आउट गर्नु पर्ला जस्तो छ, धेरै हल्ला गर्नेहरू। च छ ज वा श स ह या र ल श स भए। यसलाई चाहिँ अब मिङ्सी भनिन्छ है। मिङ्सी यो चाहिँ शब्दको आधार हो। यो यिनीहरूबाटै अनि शब्दको वाक्यहरू बन्दै जाने हो नि त। मिङ्सी इगे भयो। अब यही मिङ्सी इगेबाट चाहिँ अनि कतिवटा, पाँचवटा चाहिँ ङन्जुकमा निकालेको है। यो भित्र कतिवटा निकालेको? ङन्जुकमा पाँचवटा निकालेको, यही भित्रबाट निकालेको है। ङन्जुक कतिवटा? ङन्जुकमा पाँचवटा छ नि त। यो भित्रबाट ङन्जुकमा निकाल्यो, यो नै हुन्छ। ङन्जुकमा के हो त? ग द ब म ह। यो भित्रबाट ङन्जुकमा निकाल्यो। त्यसपछि अब यो यही भित्रबाट झेन्जुक चु पनि यही भित्रबाट निकालेको, 30वटा वर्णमाला भित्रबाटै। झे जुक चु, झेन्जुक चु पनि कहाँबाट निकालेको त? 30वटा वर्णमाला भित्रबाट निकालेको हो। झेन्जुक चु पनि कहाँबाट निकालेको? 30वटा वर्णमालाबाट निकालेको। ग ङ द न ब म ह अनि र ल स हो, झेन्जुक चु निकाल्यो है। अनि यी अब यो याङजुक नि छ नि, याङजुक नि चाहिँ कहाँबाट निकालेको भने यो झेन्जुक चुबाट फेरि याङजुक नि निकालेको है। याङजुक नि फेरि जाने दुईवटा अक्षर छ नि त, त्यो दा दङ सा हो। यसरी मिङ्स्यी यिगे यो 30वटा भयो हैन, मिङ्स्यी यिगे यो 30वटा भयो। यो 30वटा वर्णमालाबाट यो ङोन्जुक झेन्जुक चु निकाल्यो हैन। अनि यो 30वटा वर्णमाला ङोन्जुक ङा पनि निकाल्यो, अगाडि लाग्ने पछाडि लाग्ने भनेको नि त। अनि त्यसरी याङजुक नि दा र सा चाहिँ, अनि यो झेन्जुक चुबाट फेरि दा र सा निकाल्यो, फेरि लाग्ने अक्षर। अब यसरी छुट्याएपछि अब मिजुकमा निसु भन्ने छ। फेरि यो मिजुकमा निसु चाहिँ एक अर्कामा नलाग्ने 20वटा अक्षरहरू छ है। यो पनि तपाईँले जानिराख्नुपर्छ। अब यो खासै अरूले त त्यसरी एकदम बृहतमा त सिकाउँदैन, तर यो चाहिँ अब हामीले राम्रोसँग सिक्ने भए यो कुराहरू पनि जान्नुपर्ने हो, जरुरी। अब मिजुकबा निसु भनेको छ। अब तपाईँहरूलाई मिजुकबा निसु के हो? का का अनि ख अनि चा छ अनि झा ञा ता था पा फा चा छ जा वा अनि शा सा या अनि शा अनि हा आ। यी आदिले चाहिँ के भनिन्छ भन्दा मिजुकबा निसु भन्छ है, मिजुकबा निसु। अब किन मिजुकबा निसु भनेको त यिनीहरूमा कुनै पनि ङोन्जुक पनि छैन, झेन्जुक पनि छैन है, याङजुक पनि छैन यो यिनीहरू बिचमा है। ङोन्जुक झेन्जुक याङजुक केही पनि छैन। त्यो बाँकी रहेको के हो? यिनीहरू चाहिँ मिङ्स्यी पनि हो, मिङ्स्यी हो, तर मिजुकबा निसु हो, मिजुकबा निसु। यो चाहिँ मिङ्स्यी हो तर मिजुकबा निसु। मिजुकबा निसु किन? कुनै अक्षरको अगाडि लाग्दैन यिनीहरू। ङोन्जुको काम गर्ने पनि गर्दैन, झेन्जुको काम गरे पनि यसको, झेन्जुको काम गरे पनि यसको अर्थ आउँदैन, अर्थहीन हो कि यो। उनीहरू एक्लै, यिनीहरू एक अर्कामा लागेर चाहिँ शब्दको अर्थ देखाउन सक्दैन अरे। जस्तै काको पछाडि खा लाग्यो भने अर्थै आउँदैन, च्याको पछाडि छा लाग्यो भने अर्थै आउँदैन होइन, च्याको छेउमा का जोड्यो भने अक्षरै अर्थै आउँदैन, अनि न्याको ठाउँमा ज्या जोड्यो भने अर्थै आउँदैन। यो मिजुकमा निसु हो यिनीहरू है। झेन्जुक पनि होइन, ङोन्जुक पनि होइन, याङजुक पनि होइन यिनीहरू है। यो मिजुक भयो एक अर्कामा यिनीहरूभित्र 20वटा चाहिँ एक अर्कामा लागे पनि अर्थ देखाउँदैन, केही अर्थहीन हो यिनीहरू चाहिँ। त्यही कारण मिजुकबा भनेको मिजुकबा। तर यिनीहरू चाहिँ मिङ्स्यी हो कि होइन? यिनीहरू मिङ्स्यी हो नि त, 30वटा वर्णमालामध्ये कुनै अक्षर हो नि त, मिङ्स्यी चाहिँ हो यिनीहरू, मिङ्स्यी हो। तर यिनीहरू मिजुकबा पनि हो, मिजुकबा निसु पनि हो है। यहाँ मिजुकबा निसु भनेको नि एक अर्कामा नलाग्ने 20वटा अक्षरहरू भनेर बुझ्नु पर्यो तपाईँहरूले। मिजुक भनेको नलाग्ने, बा नलाग्ने, अनि निसु नलाग्ने अक्षर 20वटा। अब कसरी यिनीहरू लाग्दैन, लागे पनि किन अर्थहीन छ त भन्दाखेरि अब यहाँ हाम्रो उदाहरण दिएको छ। जस्तै अब यहाँ तपाईँहरूले म उदाहरण दिन्छु है त, कसरी यो चाहिँ मिजुकबा भयो भन्दाखेरि जस्तै अब यहाँ लेखौँ न होइन, क र ख यसरी। ल यसरी लेख्यो भने यो वाक्य बन्दै बन्दैन, यो वाक्य नै बन्दैन है। यो एउटा अक्षर जोड्यो पनि कुनै वाक्य बन्दैन, यो नाम पनि बनेन, वाक्य पनि बनेन, यसको अर्थ केही पनि छैन, अर्थ नै छैन कि यो दुईवटा जोड्यो भने। ए नि डेलाम। अब तिनवटा जस्तै क, अब ल यो तिनवटा जोड न, यो तिनवटा जोडे पनि अर्थ छैन, यसको केही पनि अर्थ छैन। अर्थ छ त छैन नि। यसमा चाहिँ ङोन्जुग, झेन्जुग, याङजुग नलागेसम्म कुनै अर्थ देखाउन सक्दैन यिनीहरू। यो 20वटा चाहिँ एक अर्काले जोडेर कुनै पनि अर्थ देखाउन सक्दैन कि, नाम पनि भन्दैन, वाक्य केही पनि भन्दैन, अर्थहीन हो कि यिनीहरू एक अर्कामा जोड्यो भने चाहिँ। यिनीहरूलाई चाहिँ अर्थ बनाउनु, अर्थपूर्ण बनाउनुको लागि चाहिँ के हामीले ङोन्जुङा ल्याएर जोड्नु पर्यो होइन। ङोन्जुङा अनि चारवटा स्वर याङसी याताक राताकहरू के के जोड्यो भने मात्रै यिनीहरूको वाक्य बन्ने हो कि, नत्र यिनीहरू मात्रै एक अर्कामा जोडेर कुनै वाक्य निस्किँदैन अरे है। त्यही कारण मिजुक्पा भन्ने कारण त्यो हो, एक अर्कामा लाग्दैन, यिनीहरू लाग्दैन। सम्पोटा लिपिको इतिहासमै छैन यिनीहरू एक अर्कामा लागेको। एक अर्कामा लागे तापनि यसको अर्थ नै छैन अरे के भन्यो नि। यहाँ का र खा जोडेर केही पनि वाक्य भन्दैन, यसको अर्थ पनि केही पनि छैन। फेरि यो दुई तिनवटा शब्द जोडे पनि केही पनि अर्थ छैन है, यो छँदै छैन, का खा पा भन्ने छँदै छैन। अब यसमा फेरि यिनीहरू एक अर्कामा जोडेर यसमा स्वर लगाए पनि केही अर्थ छैन कि। फेरि जस्तै यसो लगाउन, जस्तै यसरी लगाउन, जस्तै ल ल यसरी लेख्दा नि के अक्षर दियो, के अर्थ दियो त? केही पनि अर्थ छैन नि। स्वर जोडे पनि केही पनि अर्थ छैन। कुनै पनि यो सम्पोटा लिपिमा चाहिँ यस्तो खालको नाम, यस्तो खालको शब्द, यस्तो खालको वाक्य चाहिँ छैन अरे कि है। कुनै पनि सम्पोटा लिपिमा इतिहासमै छैन यस्तो वाक्य, यस्तो शब्द होइन, यस्तो जोडेर बनेको शब्दहरू कुनै पनि छैन। यिनीहरू एकलले मात्रै कुनै पनि अर्थ देखाउँदैन र यिनीहरू एकअर्कामा लाग्दैन पनि है, एकअर्कामा लाग्दैन। त्यही कारण मिजुक्पा निसु, जुक्पा भनेको लाग्ने भयो, मिजुक्पा मि थपेपछि नलाग्ने भनेको है। अनि 20वटा अक्षरहरू छ, यिनीहरू एकअर्कामा लाग्दैन, लागे पनि अर्थहीन हो, लागे पनि कुनै अर्थ देखाउँदैन। यहाँ मैले देखाएँ नि त, यो र का खा जोडेर के अर्थ भने के शब्दै भन्दैन है। त्यही गरेर यो का खा चा जोडे पनि शब्दै भन्दैन होइन। त्यसै गरेर अब चा र छा जोडे पनि कुनै शब्द भन्दैन, चा र छा ल कुन शब्द बन्यो त यो होइन। त्यसै गरेर ल चा छा के शब्द बन्यो, केही शब्द बन्दैन। जस्तै ल स्या के शब्द बन्यो, केही शब्द बन्दैन होइन। जस्तै ल यसो आँखा अब यस्तै भयो। अब जस्तै यस्तो के शब्द बन्यो त केही शब्द बन्दैन नि। त्यही कारण यसलाई चाहिँ मिजुक्पा निसु भनेको है। हो, यिनीहरू चाहिँ मिजुक्पा भनेको कारण त्यो है। यो चाहिँ 20वटा अक्षर छ, एक अर्कामा लाग्दैन, लागे पनि यसको चाहिँ अर्थ देखाउँदैन खासै। त्यही कारण यसलाई चाहिँ अनि मिजुक्पा निसुस। जुक्पा भनेको चाहिँ लाग्ने भयो, जुक्पा भनेको लाग्ने भयो, मिजुक मि थपेपछि नलाग्ने भनेको नलाग्ने 20वटा अक्षरहरू। यो जे होस् तपाईँहरूले अब बुझिराख्नको लागि चाहिँ मैले सुनाएको है। अब अहिले चाहिँ हामी ङोन्जुक सिकिरहेका छौँ। अब ङोन्जुकमा चाहिँ अब यहाँ ङोन्जुकमा अगाडि लाग्ने चाहिँ 5वटा अक्षर है, तपाईँहरूलाई थाहा छ, गा दा बा मा हा, यो 5वटा हो। अब यो 5वटा अक्षरहरूमध्ये यो ङोन्जुक गा छ नि, घेफुल चुकचिक भनेको चाहिँ यो ङोन्जुक गा गा चाहिँ कतिवटा अक्षरको अगाडि लाग्छ त भन्ने कुरा आउँछ फेरि है। ङोन्जुक गा चाहिँ कतिवटा मिङ्सीको अगाडि लाग्छ अथवा ङोन्जुक गा चाहिँ कतिवटा वर्णमालाको अगाडि लाग्छ भन्ने कुरा आउँदाखेरि चाहिँ यहाँ कतिवटाको पछाडि लाग्छ चुकचिक 11वटा वर्णमालाको अगाडि चाहिँ लाग्छ अरे। 11 बाहेक अर्कोको अगाडि लाग्दैन है ङोन्जुक गा।
यो ङोन्ज्युग् गा अक्षर चाहिँ गा अगाडि लाग्ने 11 अक्षरहरू भनेको उदाहरण भनेछ नि त। अब त्यो 11 अक्षरहरू के के हो त भन्दाखेरि यहाँ चा, ता, चा, न्या है, दा, ना, अनि त्यसै गरेर स्या, सा, या, स्या, सा, कतिवटा 11 वटा छ यसमा है। 1 2 3 4 5 6 7 8 9 10 11। हो, यो 11 वटा अक्षरको अगाडि चाहिँ अनि ङोन्ज्युग् गा लाग्छ अरे। ङोन्ज्युग् गा चाहिँ लाग्छ 11 वटा अक्षरको अगाडि मात्रै। यो 11 वटा अक्षर बाहेक अर्को अक्षरको अगाडि ङोन्ज्युग् गा लाग्दैन, त्यो बुझिरहनु पर्छ। अब यो लागेको उदाहरण जस्तै यो पहिलो यो चा छ नि, यो चाको अगाडि चाहिँ ङोन्ज्युग् गा लागेको उदाहरण यहाँ छ है। गाउ चा साप्चु चुन ना चुन, गाउ चा साप्चु चुन ना चुन है। यो गा चाहिँ ङोन्ज्युग भयो नि त, चाको अगाडि लागेको उदाहरण है, चुन ना चुन। यो अब यो 11 वटा चाहिँ के हो? मिङ्सी हो, मिङ्सी। ङोन्ज्युग् गा चाहिँ, यो ङोन्ज्युग् गा चाहिँ 11 वटा मिङ्सीको अगाडि लाग्ने उदाहरण भयो है। सुरुमा चामा लागेको उदाहरण चाहिँ हैन गाउ चा स्याप्चु चुन ना चुन भनेर यहाँ दिएको छ है। अब चुन भन्नुको अर्थ के हो त भन्दाखेरि चुन भनेको चाहिँ हातमा लिनु, हामीले बसमा लिन्छ नि त। हो, जस्तै ताई खासब चुन भन्छ नि तपाईँहरूले। अब हेर्ने उदाहरण मैले चाहिँ अब यसलाई सेन्टेन्स बनाउँदाखेरि चाहिँ ताई खासब चुन। अब शब्द ठेट सिधा शब्दलाई मात्रै व्याख्या गर्दाखेरि तपाईँहरूले बुझ्दैन, तर ताई खासब चुन भन्दाखेरि अलिकति बुझ्न सजिलो हुन्छ कि। त्यो भनेको के हो? ताई भनेको घोडाको, खासब भनेको लगाम।
खेमला यो कति पेज नम्बर कति हो खेमला?
पेज नम्बर यसमा छ तपाईँ यो वाक्यहरू चाहिँ छैन, यो चुन भन्ने अर्थ मात्रै छ, चुन भन्ने शब्द मात्रै छ। पेज नम्बर 8 को माथि हेर्नु त,
ए पेज नम्बर 8 को माथि हैन? ए या।
8 को माथि छ हो यो। अब चुन भन्नुको अर्थ के हो त भन्दाखेरि हातमा लिनु, कुनै कुरा चाहिँ आफ्नो बसमा लिन्छ नि त। सुरु सुरुमा हामीले घोडा चलाउँदा चढ्दाखेरि त अब घोडाको लगाम त हातमा हुँदैन, पछि चढ्दा चढ्दा बानी भएपछि लगाम हातमा हुन्छ नि। त्यसपछि घोडालाई हामीले जहाँ लगी पनि लान मिल्यो हो, त्यो हातमा आउनु कुरालाई चाहिँ चुन भन्छ। गाउ चा सेम्चु चुन ना चुन, चुन भयो। यो चाहिँ ङोन्ज्युग् गा चाहिँ अनि चाको अगाडि लागेको उदाहरण भयो है। ङोन्ज्युग् गा चाहिँ चाको अगाडि लागेको उदाहरण चुन भनेको चाहिँ गाउ चा सेम्चु चुन ना चुन। चुन भनेको चाहिँ अब हातमा ल्याउनु, आफ्नो बसमा आउनु भन्ने कुरा हो। ताई खासब चुन भन्दाखेरि घोडाको लगाम हातमा आएको भन्ने कुरा हो नि त। ता भनेको घोडा हो, खासब भनेको लगाम, चुन भनेको हातमा आउनु, ताई खासब चुन। अब पहिलो यो चामा लागेको उदाहरण, फेरि अर्को पनि चामा लागेको उदाहरण छ घाउ चक्का चक्पा। चक्पा भनेको फुटाउनु, च्याक्सोङ भन्छ नि, फुटाइदियो भन्छ नि त। हो, च्याक्पा भनेको फुटाउनु। जस्तै अब हामीले भन्छ नि त के फुटायो भने करियोल च्याक्सोङ भन्छ नि कहिले कहिले होइन। करियोल भनेको के हो? कप हुन्छ नि, हामीले करियोल त्यो सिसाको टिबेटबाट आउने कपहरू हुन्छ नि, चिया खाने कपहरू, राम्रो राम्रो त्यो अष्टमङ्गलको बुट्टा भएकोहरू, त्यस्तोहरू सबैले के भन्छ? करियोल भन्छ। करियोल भनेको साधारण भाषा हो है। अब यसलाई रिस्पेक्ट गरेर हामीले भन्नु पऱ्यो भने शेखर भन्छ है। फेरि ठुल्ठुलो गुरुहरूको कप भन्छ नि त, गुरुहरूको कप कहाँ कहाँ छ भने शेखर खावाहरू, लामा शेखर खावाहरू भन्छ नि। शेखर भनेको चाहिँ अब मान रिस्पेक्ट गरेर भनेको शेखर। अब साधारण भाषामा चाहिँ करियोल भन्छ। करियोल अनि फुट्यो भनेलाई च्याक्सोङ्स, करियोल च्याक्पा अनि कप फुट्नु, करियोल च्याक्पा। अब यहाँ दाउ कर कर या नर यो लायोल छ नि त। दाउ भने दा चाहिँ के हो? ङन्जुक हो नि त। का चाहिँ के हो? मिङ्सी। रा चाहिँ के हो? छेजुक होइन। हो, त्यसो गरेर च्याक्पामा हेऱ्यो भने गाउ च्याक गा च्याक पास। यो गा गाउ चाहिँ के हो? ङन्जुक हो। घा चाहिँ ङन्जुक भयो, चा चाहिँ मिङ्सी, गा चाहिँ के हो? झेन्जुक, पा चाहिँ के भयो? मिङ्सी भयो नि त। हो, च्याक्पा, च्याक्पा भनेको फुट्नु, फुटाउनु। च्याक्पा भनेको चाहिँ फुटाउनु भनेको कुरा, फुटाउनु, फुट्नु। अब त्यसमा मान्छेको नाम जोड्यो भने चाहिँ फुटायो भन्ने जनाउँछ नि। टासी करेल चाक्पा भनेको टासीले फुटायो भन्ने कुरा, धोन्डुपकी करेल चाक्पा भने धोन्डुपले कप फुटायो भन्ने कुरा आयो नि त, चाक्पा भयो। अब त्यसपछि ङोन्ज्युग् गा चाहिँ मिङ्स्यी ताको अगाडि लाग्ने उदाहरण दिएको छ यो दोस्रोमा। मिङ्स्यी ता, मिङ्सीको ताको अगाडि चाहिँ अनि ङोन्ज्युग् गा लागेको उदाहरण है। यहाँ गा के भनेछ उदाहरणमा, गाउ ता डेङ्बो ते वा नारो वो भनेछ। तेवो, तेवो भन्यो भने तेवो भन्छ प्रायः जस्तो हामीले तेवो। यो बा चाहिँ कुनै पनि वाक्यको पछाडि आयो भने वा हुन्छ भनेको थिएँ नि मैले। तेवो भन्छ, तेवो, गाउ ता डेङ्बो ते वा नारो वो। तेवो भनेको चाहिँ मेन भन्छ नि, क्याप्टेन भनेको जस्तो हो, captain, main captain, main captain भन्छ नि। जस्तै अब हामीले झापे तेवो भन्दाखेरि झापा है तेवो भन्ने लेख्छ नि त। तेवो भन्दाखेरि झापा है तेवो सुरे भन्छ नि त। जस्तै झापा तेवो सुरे भन्दाखेरि झापा भन्नु गुन्डा हो नि त। गुन्डाहरूको चाहिँ मेन चाहिँ को रहेछ, नाइके चाहिँ को रहेछ भन्ने कुरा हो क्या। तेवो भनेको नाइके, मेन क्याप्टेन भन्छ नि त। झापे तेवो भन्दाखेरि गुन्डाहरूको नाइके भन्ने जनायो नि त। झापे तेवो गुन्डाहरूको नाइके, सुरे भनेको को हो, गुन्डाहरूको नाइके चाहिँ को रहेछ भन्ने कुरा जनायो। त्यस्तै कुम्मा तेवो भनेको चाहिँ चोरहरूको नाइके होइन, चोरहरूको नाइके भनेर जनायो है। अनि मि तेवो भनेको मानिसहरूको नाइके हो। जे होस्, गाउता डेङ्बो ते वा नारो हो, तेवो भनेको चाहिँ नाइके, क्याप्टेन भनेको जस्तो, नाइके भनेको जस्तो। कुमाए तेवो भनेको चोरहरूको नाइके होइन, मि तेवो भनेको मानिसहरूको नाइके भनेको जस्तो, तेवो भनेको चाहिँ नाइकेले जनाउँछ है। हो, यो चाहिँ ङोन्ज्युग् गा चाहिँ मिङ्स्यी ताको अगाडि लागेको उदाहरण भयो है। अनि त्यसै गरेर घाउ ताका ताकमास, ताकमास, ताकमा भन्छ नि हामीले, ताकमा, घाउ ताका ताकमा, ताकमा भनेको चाहिँ हामीले दाउमा राख्छ नि, दाउमा कुनै कुरा जुवा तास खेल्दाखेरि आफूसँग पैसा सक्यो भने अर्को अब आफ्नो सुनको सिक्रीहरू के के राख्छ नि त, कुनै कुनै ठाउँमा त छोरा छोरी श्रीमती पनि दाउमा राख्छ भन्ने भन्दो रहेछ नि, त्यसलाई ताकमा भन्छ। घाउ ताका ताकमा, ताकमा दाउमा राख्नेलाई ताकमा भन्छ। दाउमा राख्ने सामानलाई चाहिँ जस्तै खोङ रङ्गी खापर ताकमार सागसुङ भन्छ नि त। अब यस्तो वाक्य हुन्छ नि कहिले कहिले होइन, खोङ भने उसले होइन, खोङ्गिस, खोङ्गिस उसले, खोङ्गी खानाहरू खोङ्गा खोङ्गा गिगु गिस खोङ्गिस उसले, राङ्गी भन्नु आफ्नो, उसले आफ्नो खाबर भनेको फोन हो, फोन है, फोनलाई खाबर भन्छ। साधारणतया फोनलाई खाबर भन्छ, मोबाइललाई चाहिँ लाक्थोक खाबर भन्छ खास। खापर भन्दाखेरि फोन सबैलाई बुझायो, तर लाक्थोक खाबर भन्दा मोबाइल जनाउँछ है। लाक्थोक भनेको हातमा लिएर हिँड्ने मोबाइल भनेको हातमा लिएर हिँड्ने सानो छ नि, त्यही कारण खापर हातमा लिएर हिँड्ने फोन। यो खापर भनेको साधारण फोन। अब के बनायो, खोङ्गी राङ्गी उसले आफ्नो खापर भनेको फोन ताकमा र स्याक्सोङ आफ्नो फोन पनि दाउमा राख्यो भन्ने कुरा हो नि त। कहिले कहिले जुवा खेल्दाखेरि अब पैसा सबै हारेपछि लास्टमा आफ्नो फोन पनि के के दाउमा राखेर खेल्छ नि त, हो त्यसलाई चाहिँ ताकमा भन्छ, ताकमा दाउमा राख्नु। अब खोङ्गी राङ्गी खापर ताकमा र स्याक्सोङ भने राङ्गी खाङबा, खाङबा ताकमा र स्याक्सोङ आफ्नो घर पनि दाउमा राखेर खेल्यो भन्नेहरू भयो। खोङ्गी राङ्गी मिक्सेल ताकमा र स्याक्सोङ आँखाको चस्मा राख्यो। खोङ्गी राङ्गी के भन्छ छिको हातको औँठी राख्यो भन्नेहरू। अब सर्की चाकथाक भन्दाखेरि अब घाँटीको सिक्री चाहिँ सुनको सिक्री तामामा राख्यो भन्नेहरू, यस्तो के ताकमा भन्छ त्यसलाई, दाउमा राख्नु भन्ने कुरा हो ताकमा भनेको चाहिँ हो। यो चाहिँ अनि ङोन्ज्युग् गा चाहिँ झेन्जु ए ङोन्ज्युग् गा चाहिँ अनि मिङ्स्यी तामा लागेको उदाहरण भयो है ताकमा। अब ताङ भनेको पठाउनु, गाउ ताङ ताङ भनेको पठाउनु।
ताङ छु ताङ सोङ भन्छ नि, पानी पठायो भन्छ नि हामीले होइन, छु ताङ सोङ, छु ताङ सोङ भनेको पानी पठायो है। भू लोबडर ताङ सोङ भनेको चाहिँ छोरालाई स्कुलमा पठायो। ओ भू लोबडर ताङ, भू भनेको छोरा, लोबडा लोबडा साला द लाना लोबा लोब गाडा द डा डावा सुडा रा डा लोबडर, लोबडर लोबडा भनेको चाहिँ स्कुल हो, स्कुल है। यो रा जोडिएपछि स्कुलमा भनेर जनायो, मा स्कुलमा आफ्नो छोरा चाहिँ स्कुलमा पठायो भन्ने कुरा। अन्त ताङ भनेको पठाउनु हो भने नि त मैले घाउ ताङ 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 भनेको पठाउनु। गा चाहिँ के हो? ङोन्ज्यु हो, मिङ्सी यो ताको अगाडि लागेको उदाहरण है। मिङ्सी ताको अगाडि ङोन्ज्यु घा लागेको छ। अनि यो ङा चाहिँ के हो? छेन्जुक हो। हो यसरी ताङ भन्नु पनि के हो अनि उदाहरण दिएको है। अब यो ताङ, अब त्यसपछि यो चामा चाहिँ ङोन्ज्यु घा लागेको उदाहरण यहाँ राखेको छ। घाउ चानारो चो भने चोवो भनेछ नि, घाउ चानारो चो वा नारो हो, चोबो भन्नु हुँदैन, चोबो भन्दैन चोवो भन्नुपर्छ, चोवो। किन भन्नु मैले यो भा चाहिँ अगाडि पछाडि आयो भने जहिले पनि वाको उदाहरण त्यो उच्चारण हुन्छ भनेको थियो नि त। अथवा यो दा बा अगाडि आए पनि उसको अगाडि ङोन्जुक दा आयो भने चाहिँ वा हुन्छ भने चाहिँ चो, चो भने चाहिँ मेन भनेको मूल भन्छ नि हामीले, मूल मेन लाई चो भन्छ नि। अब देउताहरूको मूल के हो? मी चो, मी चो भनेको मान्छे मानिसहरूको मूल मेन चाहिँ भनेको है लाई चो, यसो लेख्छ नि लाई चो अनि ग्याजिन भन्छ नि हैन, लाई चो ग्याजिन भनेर आउँछ नि कुनै ठाउँमा। यस्तो भयो भने चाहिँ लाई चो ग्याजिन भन्नु चाहिँ के जनायो? देउताहरूको मूल राजाको हो त। चो भने कुनै ठाउँमा राजा पनि जनाउँछ है, यो ठाउँ हेरेर। लाई चो ग्याजिन भनेर आउँदाखेरि चाहिँ देउताहरूको राजा चाहिँ इन्द्र, ग्याजिन भनेको इन्द्र हो। ग्याजिन हामीले इन्द्रलाई चाहिँ ग्याजिन भन्छ, लाई चो ग्याजिन भन्दाखेरि अनि देउताहरूको राजा इन्द्र भनेर जनायो है। मूल, मूल भनेको खास चो, चो भनेको चाहिँ मूल, मूल इम्पोर्टेन्ट भनेको जस्तो मूल, मूल चो चो भन्छ नि हामीले, चो चो। अनि खास कुरा चाहिँ के हो भने केछा चो खाङ रे भन्छ नि हामीले। खास कुरा चाहिँ के हो भने सोच न कहिले, केछा चो खाङ रे भन्छ नि। खास कुरा चाहिँ के हो भनेर सोध्छ नि त कहिले कहिले। जे होस् खास भनेको जस्तो मूल भनेको जस्तो हो चो भनेको चाहिँ। केछा भनेको कुरा, सगत कद्दा के छा, केछा भनेको कुरा, कुरा गर्छ नि त। खास कुरा चाहिँ के हो भनेर सोध्छ नि हामीले होइन। केछा चो खाङ रेस, केछा कुरा, चो मेन खास कुरा, खाङ रे के हो, खास कुरा चाहिँ के हो भनेर सोद्धाखेरि हामीले केछा चो खाङ रे भनेर सोध्छ कि। जे होस् अब चो ङोन्जु खा चाहिँ अनि मिङ्सी चामा लागेको उदाहरण है। यो गा ङोन्जुक भयो, यो चा मिङ्सी भयो, अनि हो मिङ्सी चो भयो है। अब त्यसै गरेर यो गाउ चाका चाक्पा भन्ने चाहिँ गाउ चाका चाक, गाउ चाका चाक्पा। अब गाउ चाका चाक चाक्पामा अनि गा चाहिँ ङोन्जुक भयो, अनि चा मिङ्सी भयो, अनि गा चाहिँ फेरि के भयो जेन्जुक। यसरी एउटा एउटा चिन्नुपर्छ तपाईँहरूले, मिङ्सी कुन हो, झेन्जुक कुन हो हैन। चाक्पा भनेको हामीले के गर्छ, चाक्पा भनेको चाहिँ यसरी गोज दिन्छ नि, चाक चाक गरेर गोज दिन्छ नि, चियोले गोज दिन्छ नि, त्यसलाई चाक्पा भन्छ। जस्तै पल पारिदिन्छ नि हामीले गोचेर, जस्तै
सुइरो, सुइरो
बिक्पा पनि भन्छ त्यसलाई, बिक्पा चाक्पा एउटै हो। जस्तै
घोच्नु।
तापमा छु चाक्पा यस्तो लेख्छ नि।
धम्मा भने पनि भयो। अब जे होस्, अब धम्मा भने अलि धम्मा भनेको पात हो नि त, धम्मा पनि भन्छ, लोमा पनि भन्छ है। हो, लोमा चु चाक्पा भन्दाखेरि 10वटा पात चाहिँ खप्टाएर यसरी एकैचोटि गोजिदियो भन्ने कुरा हो कि।
घोट्नु भनेको मलाई।
लोमा चु चाक्पा भने यसले खप्की चाक्पा हो, यसरी राम्रो हुन्छ है। लोमा भनेको पात है, पात लानारो लोमा, लोमा भनेको रुखको पात हो, पातहरूलाई लोमा भन्छ। चु भनेको 10वटा, खप भनेको सियो, निडल। लोमा चु खप कि सियोले काया त क्या कि किसा कि भने काम क्रिया जनाउँछ यसले। यो चाहिँ त्यो नामे नामे ngaपा भन्छ नि, ए नामे सुम्बा, नामे सुम्बा हो नि त। खप कि कि भनेको काया त कि काया त क्या किसा कि। लोमा चु 10वटा पात चाहिँ खप कि भनेको सियोले, चाक्पा भनेको चाहिँ एकैचोटि गोज, अब 10वटा पात चाहिँ हामीले यसो खप्टाएर राखेर एकैचोटि माथिबाट चाक गरेर गोजिदिन्छ नि त। हो, त्यसरी गोजिदियो भन्ने कुरा हो कि चाक्पा। लोमा चु खप्के चाक्पा हो, चाक्पा भनेको त्यो चाक गाउ चाका। यहाँ गा ङन्जुको चाहिँ अनि मिङ्सी चाको अगाडि लागेको उदाहरण यो है। गा के भयो? ङन्जुक हो, चा मिङ्सी हो, गा चाहिँ छेन्जुक हो, यो पा पनि मिङ्सी हो है। त्यसै गरेर गाउ न्यागीको निता नि भनेछ। गाउ न्यागीको निता नि, नि भनेको चाहिँ निन्द्रा, निन्द्रा है, निन्द्रालाई नि भन्छ। गाउ न्यागीको निता, यो न्यामा ङन्जुक गा चाहिँ मिङ्सी न्यामा लागेको उदाहरण है, न्यामा लाग्ने उदाहरण। नि भन्छ नि, नि भनेको निन्द्रा हो। नि नि खुक सोङ भने निन्द्रा लाग्यो भन्छ नि, नि खुक सोङ निन्द्रा लाग्यो। गाउ न्यागीको निता नि खासब्जु खुक्का खुक साना र सोङ सोङ नि खुक सोङ निन्द्रा लाग्यो। अब के हुन्छ फेरि अर्को? नि खुक मा सोङ निन्द्रा लागेन। गाउ न्यागीको निता नि खासब्जु खुक्का खुक मा साना र सोङ सोङ नि खुक मा सोङ निन्द्रा लागेन। नि खुक सोङ निन्द्रा लाग्यो हैन। नि खुकी दु निन्द्रा लाग्दैछ भन्छ फेरि नि खुकी दुख, नि खुकी नि नि खुकी ओइ अब जस्तै नि खुकी दुख भन्छ नि हामीले, निन्द्रा लाग्दैछ भन्छ त्यसलाई चाहिँ नि खुकी दुख भन्दाखेरि म निन्द्रा लाग्दैछ भन्ने कुरा आयो। नि खुकी दुख, नि खुक मासौँ हो, त्यो निन्द्रा, नि भनेको निन्द्रा हो। हो, गाउ न्यागीको नि ता नि भनेर चाहिँ गा चाहिँ ङन्जु गा चाहिँ अनि मिङ्सी न्यामा लाग्ने उदाहरण हो यो। यो पछाडिको गाउ न्यागीको नि ता नि ता नि, यो दा चाहिँ के हो अनि मिङ्सी हो, ए यो दा चाहिँ छेन्जुक हो। हो, यसरी बुझ्दै जानुपर्छ। अनि त्यसै गरेर यहाँ गाउ न्या शब्द न्युक न्युकमा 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 भनेको चाहिँ एकदम के भन्छ स्वभाव शून्यता भनेको जस्तो हो। न्युकमा भन्छ कि न्युकमे हेसे, हाम्रो प्रज्ञालाई के भन्छ? न्युकमे हेसे भन्छ हाम्रो प्रज्ञालाई है। न्युकमा लेन्जी केबी हेसे भन्छ नि त। न्युकमा भनेको स्वभाव भनेको जस्तै न्युकमे हेसे भनेर लेख्छ। न्युकमे हेसे भन्दाखेरि प्रज्ञा, हामी सबै बुद्धहरूको ज्ञानलाई चाहिँ न्युकमे हेसे भन्न मिल्यो। न्युकमे हेसे, हेसे भनेको प्रज्ञा हो नि त, विजडम भन्छ नि। अब यो न्युकमे हेसे किन भनेको भन्दा यो हेसे, यो प्रज्ञा चाहिँ हामीमा पहिल्यैबाट हाम्रो मनको स्वभावमा छ नि त, चित्तको स्वभावमा। चित्तको स्वभावमा नभएको प्रज्ञा चाहिँ पछि प्रकट भएको होइन नि त। चित्तको स्वभावमा पहिल्यैदेखि थियो नि त यो प्रज्ञा, तर हामीले त्यो प्रज्ञाको बाहिरबाट छोपेको ढाकिएको यो मैलो चाहिँ नपखालेको कारणले यो प्रज्ञा चाहिँ हामीले बाहिर ल्याउन सकेन नि त, होइन। अब हामीले बुद्धको मार्गमा लागेर पुण्य सञ्चय गरेर पापहरू शोधन गर्यो भने चाहिँ बिस्तारै त्यो प्रज्ञामा लागेको मैलोहरू बाहिरबाट ढाकिएको फोहोरहरू सबै शुद्ध भएपछि प्रज्ञा आफै बाहिर निस्केर आउने हो। यो प्रज्ञा चाहिँ पहिल्यैदेखि हामीमा थियो नि त। जब हाम्रो चित्त सिद्ध भयो तबबाट नै यो प्रज्ञा थियो नि त। जस्तै अब उदाहरण राख्यो भने तिलमा चाहिँ तेल चाहिँ पहिलाबाट छ नि त, त्यो निचार्दाखेरि तेल निस्किएको, पहिला नभएको तेल निस्किएको होइन नि त। नभएर निस्किने भयो त बालुवा निचाऱ्यो भने तेल निस्किनु पर्ने भयो होइन। त्यही कारण न्युगमे हिस्से भनेको त्यो हाम्रो चित्तको स्वभावलाई चाहिँ न्युगमे हिस्से भनिन्छ है। चित्तको स्वभाव बुद्धको अवस्थालाई के न्युगमे हिस्से। अब न्युगमा भनेर के भन्नु बुझ्नु पर्यो? स्वभाव, सम्पूर्ण धर्मको स्वभाव चाहिँ न्युगमा, शून्यता भने नि भयो, प्रष्टता भने नि भयो नि त है। यो त्यो न्युगमा भनेको त्यो हो। अब कुनै ठाउँमा न्युगमा लेन्जी के हिस्से, यो वज्रयानको शब्द हो। यो शब्द सूत्रयानमा छैन, यो वज्रयानको शब्द हो न्युगमे हिस्से भन्ने चाहिँ है। सूत्रयानमा चाहिँ हेने नेबे हिस्से भन्छ, हेने हेपे हेने नेबे हेने नेबे हिस्से भन्छ। यतिखेर चाहिँ तथागत गर्भको पनि अलिकति कुराहरू आउँछ है। तथागत गर्भ भन्ने थाहा छ नि त, सेमसेन थाम्जे साङ्केते होइङ्ग्या लोपट ठेमे डिप भन्छ नि। भोलि पर्सि हामी यसको बारेमा चर्चा गर्छौँ। सम्पूर्ण प्राणीहरू स्वभावको हिसाबले, चित्तको स्वभावको हिसाबले बुद्ध हो अरे के। किन भन्दाखेरि हामीसँग यो प्रज्ञा पहिल्यैदेखि छ नि त। यो प्रज्ञा चाहिँ हामीले बाहिर ल्याउन नसकेको मात्रै हो नि त। पहिल्यैदेखि हाम्रो चित्तको स्वभाव, जब चित्तको स्वभाव, जब हाम्रो चित्त चाहिँ स्थापित भयो त्यही बेलाबाटै छ अरे के, त्यो तिलमा चाहिँ त्यो तेल भएको जस्तो। तर किन बाहिर आउन सकेन भन्दाखेरि हाम्रो चित्त चाहिँ के हो, एउटा बत्ती, दीप बत्ती बालेर चाहिँ बाहिरबाट माटोको भाँडाले छोपेर राखेको जस्तो हो कि, छोपेर राखेको छ हामीलाई चाहिँ। केले भन्दा अज्ञानताले, हाम्रो कर्मक्लेशले। त्यो भाँडा फुटाइदियो भने त भित्रको दीपको ज्योति त बाहिर निस्क्यो नि त। त्यस्तै हामीले चाहिँ त्यो बाहिरबाट छोपेको आवरण जुन हाम्रो नराम्रो कर्मक्लेश छ नि, त्यसलाई चाहिँ शुद्ध गर्नु पर्यो। प्रज्ञाको जागरण गर्नको लागि चाहिँ ध्यान साधना गर्नु पर्यो। सम्पूर्ण धर्मको स्वभावलाई चिनेर चाहिँ अज्ञानतालाई हटाउनु पर्यो नि त। अब हाम्रो शास्त्रहरूमा अर्को पनि के उदाहरण राखेको छ, कमलको फुलभित्र चाहिँ बुद्धको मूर्ति लुकाएको जस्तो अरे। त्यो कमलको फुल बुद्धको मूर्ति लुकायो भने त्यो पातै पातले छोपेर राख्यो नि भित्र, पात हटाउँदै गयो भने बुद्धको मूर्ति त निस्किन्छ बाहिर। हो, त्यस्तै हो भनेर उदाहरण राखेको छ। त्यही कारण अनि न्युङमा भनेको त्यो हो। अब चित्तको स्वभावलाई बुझ्नुपर्छ हामीले। सम्पूर्ण धर्मको स्वभाव र चित्तको स्वभाव भन्ने एउटै हो। न्युङमे हिस्से भनेको अब प्रज्ञाको स्वभाव भनेको जस्तो है। हेने नेबे हिस्से, हेने नेबे छुन्य भन्छ। हेने नेपा भनेको अनादिकालदेखि स्थापित भएको चाहिँ प्रज्ञा भनेको नि त। हाम्रो प्रज्ञा चाहिँ के हो, अनादिकालदेखि छ नि त हाम्रो मनमा। तर त्यो प्रज्ञालाई हामीले जागरण गर्न सकेन, बाहिर ल्याउन सकेन। हो, त्यही कारण न्युगमा भनेको त्यो हो, एकदम न्युगमा भनेको। अब घाउ न्या न्या भनेको चाहिँ काँध, हाम्रो काँधलाई न्या भन्छ नि त है, न्या, काँधलाई न्या भन्छ। अस्ति मैले एउटा राजाको इतिहास सुनेको थिएँ नि, तिब्बतको पहिलो राजा न्याठी चेम्बो भनेको छ नि त। किन भन्दाखेरि उहाँलाई चाहिँ न्याठी चेम्बो, उहाँले चाहिँ काँधमा चाहिँ आसन भनेर ल्याएको कारणले उहाँको नाम चाहिँ न्याठी चेम्बो पाएको भनेको थियो नि त। न्या भनेको काँध हो, ठी भनेको चाहिँ आसन, चेम्बो भनेको राजा, आसनमा राखेर राजा बनाएको कारणले चाहिँ न्याठी चेम्बो होस्। न्या नागिदु भन्दाखेरि मेरो काँध दुख्यो भन्ने कुरा हो नि त। न्या नागिदु, काँध दुखिरहेछ। घाउ न्या न्या। अब यसमा घा चाहिँ के हो, ङन्जुक हो, न्या चाहिँ मिङ्सी हो, हा चाहिँ के हो, छेन्जुक हो है। हो, अहिले हामीले के उदाहरण दिइरहेको छ, यो न्या, यो ङन्जुक घा चाहिँ अनि यो न्यामा लागेको उदाहरण पुगेको छ हामी, न्या भयो। त्यसपछि घाउ दाना then भनेको आसन, then भनेको आसन है। देनला सुक भन्छ नि, आसनमा बस्नुहोस्। Then भनेको आसन हो, देनला सुक भन्छ नि हामीले होइन, आसनमा बस्नुहोस्, देनला सुक है, सुक भनेको बस्नुहोस्, आसनमा बस्नुहोस्। अब हामी पनि देन छाको, देन छाको, देन छाको, देनला सुक भन्छ नि त। हो, घाउ दाना then भनेको चाहिँ यो गा ङन्जुक भयो, दा मिङ्सी हो, ना चाहिँ छेन्जुक हो। यो ङन्जुक गा चाहिँ दामा लागेको उदाहरण है। हो, यो then भयो। अब धम्का भनेको चाहिँ अब छान्ने, घाउ दाममा धम्का, धम्का कुन छान्नुहुन्छ भन्छ नि तपाईँले, धम्का ग्याप भन्छ नि, छान्नुहोस्। धम्का भनेको छान्ने, धम्का। जस्तै यस्तो भन्यो नि, तपाईँ चाहिँ विदेशबाट आउँदाखेरि 10वटा जुत्ता लिएर आयो होइन, आफ्नो दाजुभाइले चाहिँ जुत्ता छान्न लगाउँछ नि त, लाम धम्का ग्याप भन्दाखेरि अब छान भन्छ नि त।
ल हप्ता लामा लाम भनेको जुत्ता हो नि त। गाउ दाममा दामका भनेको छान्ने, ग्याप भनेको छान्नु। अब मैले जुत्ता यति ल्याएको छु, तिमीहरूको अब कुन जुत्ता मन पऱ्यो छान्नु भनेको जस्तो नि त। धम्का भनेको छान्नु हो खास। गाउ दाममा दाम कास, गा ङन्जुक हो, दा मिङ्सी हो, मा चाहिँ छेन्जुक हो नि त है। धम्का ग्याप, धम्का भनेको चाहिँ छान्नु हो। अनि गाउ दाममा दाममा सा दाम ङा गा ङा दाम सा दामङाक, गाउ दाममा सा दाम ङा गा ङा दामङाक, दामङाक भनेको उपदेश, उपदेश है। लामे धमङाक भन्छ नि, अब गुरुको उपदेश हो। लामे धमङाक गुरुको उपदेश हैन। जस्तै धमङाक नाङसुङ उपदेश दिनुभयो हो, धमङाक नाङसुङ उपदेश दिनुभयो। खेम्बो कि धमङा नाङसुङ, खेम्बो धमङा नाङसुङ, खेम्बोले उपदेश दिनुभयो। लोपेन कि धमङा नाङसुङ, लोपेनले उपदेश दिनुभयो भन्ने कुरा हो नि त। धमङाक भन्नु उपदेश। गाउ दामा सा दाम ङा गाङ, यहाँ गा ङन्जुक छ, दा चाहिँ मिङ्सी हो, मा चाहिँ छेन्जुक हो, यो सा चाहिँ याङजुक हो है। दुईवटा याङजुक मध्ये एक आएको छ। अनि ङा गा ङा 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 चाहिँ मिङ्सी हो, गा चाहिँ अनि छेन्जुक हो यसरी। अब नावो भनेको चाहिँ उहिले उहिले भन्ने कुरा हो। गाउ नाहा नावा नरो नावो, नावो भनेको उहिले है, उहिले भन्ने कुरा हो नि त। जस्तै नावै मि, उहिलेको मान्छे भन्छ नि त हामीले, नावै मि रे भन्छ, नावै मि उहिलेको मान्छे। नावै नाङै ढमरु, उहिलेको ढमरु भन्ने जनायो नि त होइन। नावै ढमरु गाउ ना हा ना वा नरो हाकिगुई दालोक ढा मा रा शब्दहरू नावै ढमरु भन्ने उहिलेको ढमरु भन्ने कुरा हो नि त। यसमा गाउ गाउ भनेपछि गा ङन्जुक हो, ना मिङ्सी हो, हा चाहिँ के हो छेन्जुक भयो है, नावो। अनि त्यसपछि गाउ नसा ने, ने भनेको स्थान तीर्थ, स्थान र तीर्थलाई ने भन्छ है। ने भनेको खास साधारणमा स्थान हो। अब नेकोर भन्दाखेरि के जनायो? तीर्थयात्रा भन्ने जनायो नि त। नेकोर, नेकोर ड्रो, पिल्ग्रिमेजमा जानु भन्ने जनायो नि त। नेकोर ड्रो भनेको तीर्थयात्रा गर्न जाउँ होइन। ने भनेको स्थान, तीर्थ भनेको जस्तो हो। अब ने चाछेम्बो भनेको पवित्र तीर्थस्थल होइन। ने चाछेन हामीले भन्छ ने चाछेम्बो रे भन्छ नि त। ने चाछेम्बो रे भने यो तीर्थ चाहिँ एकदम पवित्र हो। चाछेम्बो भनेको पवित्र है, चाछेम्बो पवित्र, चाछेम्बो ने चाछेम्बो रे भन्दाखेरि यो तीर्थ चाहिँ एकदम पवित्र हो भन्ने जना है। ने भनेको चाहिँ अनि यो तीर्थ स्थानलाई ने भन्छ। गाउ गाउ घा ङन्जुक हो, ना चाहिँ के हो मिङ्सी हो, सा चाहिँ अनि छेन्जुक भयो। अब यहाँ के देखाइरहेको छ भन्दा यो ङन्जुक घा चाहिँ यो नाको पछाडि लागेको उदाहरण भयो। त्यसै गरेर नाम्खा, गाउ नाममा नाम माउखा हाका, नाम्खा भनेको आकाश, तपाईँहरूलाई थाहा छ नि है। नाम्खा, गाउ नाममा नाम माउ खा हा खा, नाम्खा ला अनि जा फुटसोङ भन्छ नि त, आकाशमा चरा उड्यो हैन। गाउ नाममा नाम माउखा हाका नाम्खा ला भनेको आकाशमा, नाम्खा भनेको आकाश, ला भनेको मा, जा भनेको चरा, बया त जा, फुट भनेको उड्नु, आकाशमा चरा उड्यो हैन। यसको उदाहरणहरू धेरै छ, वाक्यहरू बनाउँदै गयो भने त धेरै टाइम लाग्छ हैन। त्यही कारण तपाईँहरूलाई त छोटो छोटो यो बुझ्नको लागि चाहिँ मैले उदाहरणहरू राखेको है। नाम्खा भनेको आकाश हो, यहाँ घा ङन्जुक हो, ना मिङ्सी हो, मा चाहिँ झेन्जुक हो है। त्यसै कारण यो मा चाहिँ के हो ङन्जुक हो, खा मिङ्सी हो, हा झेन्जुक हो। यसरी बुझ्नुपर्छ हामीले। अनि स्याक्पा भनेको राख्नु हैन, चाला स्याक्पा के के स्याक्पा भन्छ नि। अनि मुल स्याक्पा पैसा राख्नु, गाउ स्यागा स्याक्पा स्याक्पा राख्नु। गा ङन्जुक घा भयो, स्या मिङ्सी हो, गा चाहिँ छेन्जुक हो है स्याक्पा। अनि स्याम्पा भनेको अर्को भनेको स्याम्पा, गाउ स्याना स्यान्पा स्याम्पा अर्को, गा ङन्जुक हो, स्या मिङ्सी हो, ना झेन्जुक हो है।
स्याम्पा गाङ यो अर्को के छ भन्दाखेरि स्याम्पा गाङ यो भन्छ नि हामीले। स्याम्पा गाङ यो भन्दाखेरि अर्को के छ भन्ने जनायो के। स्याम्पा गाङ यो अरू के छ भन्ने जनायो नि त। हो स्याम्पा। त्यसै गरेर स्याङ्गा स्याङ गाउ स्याङ स्याङ भन्नु हाम्रो यो चाको यो मासु हुन्छ नि, यो मासु यो चाको यो छोलाई स्याङ भन्छ, स्याङ स्याङडुम भन्छ नि। स्याङडुम भन्ने एउटा रोग हुन्छ नि त, पाइल्सहरूलाई चाहिँ स्याङडुम भन्छ नि त। हो बाथको रोगहरूलाई पनि स्याङडुम भन्छ नि त। हो स्याङ भनेको त्यो। अनि स्याङडिप भनेको चाहिँ अब त्यहाँबाट आएको एउटा फोहोरलाई चाहिँ स्याङडिप भन्छ है। खास स्याङडिप हुनुपर्ने स्याङ गरेर डाकेको डिपा डिप भनेको फोहोर हो, आवरण जस्तो फोहोर जस्तोलाई ठिप भन्छ, ठिपा छोपेर राख्छ नि हामीले। अब फोहोरहरूले हामीलाई चाहिँ एकदम आलस्य बनाउने, एकदम अन्धकार बनाउने हुन्छ नि। नराम्रो फोहोर लाग्यो भने हामी पनि एकदम त्यो हुन्छ ठिपा भन्छ नि त। अनि गाउँ सागीको सिममा सिम भनेको सुत्नु हो। अस्ति नै मैले भने तपाईँहरूले न्याल भन्यो भने सुत्नु हो होइन। गाउँ सागीको सिममा सिम भन्नु सुत्नु हो। तर सिम भनेको चाहिँ हामीले रिस्पेक्ट गरेको, मान गरेर चाहिँ सिम भन्छ नि। सिम सिम सिमजाङनाङ भनेर मा सिम भनेको मान गरेको, न्याल भनेको सुत्नु, साधारण भाषामा न्याल। जस्तै लामा सिमसुङ भन्छ नि हामीले। लामा सिम यो होइन, के माग्यो के चोर माग्यो भन्छ नि त। हो यस्तो आउँछ नि कहिले कहिले वाक्यहरू होइन। लामा सिम यो गुरु सुत्नु भएको छ होइन, गुरु सुत्नु भएको छ, के चोर माग्यो हल्ला नगर है भन्छ नि। के चोर माग्यो हल्ला नगर, हल्ला नगर गुरु सुतिरहनु भएको छ भन्दाखेरि लामा सिम यो के चोर माग्यो भन्छ नि हामीले होइन। लामा सिम यो के चोर माग्यो, लामा सिम यो के चोर माग्यो बाला त लामा लामा गाउँ सागीको सिममा सिम सिम यहाँ नर यो त यो सिम यो सकत कद्दा के चानर चोर चोर के चोर मा रगत गएर ग्याप ग्याप मा ग्याप सिममा गा ङन्जुको हो, सा मिङ्सी हो, मा चाहिँ के हो छेन्जुको हो। यसरी बुझ्नु पऱ्यो। अब सिक गाउ
मलाई अनि यो माथिको ड्रिपको
ड्रिप भन्नुको चाहिँ अब जस्तै ड्रिप फोहोर लाग्नु भन्छ नि हामीले, ड्रिप भन्छ नि, आवरण फोहोर।
हो।
अनि गाउँ सागीको सिक्का सिक भनेको चितुवा सिक यसो भन्छ नि। मी रिमो एउटा उखान छ कि टिबेटनको, मी रिमो यस्तो हुन्छ। सिगी रिमो छिलायो होइन, सिगी रिमो छिलायो अनि मी रिमो नाङलायो भन्छ नि हामीले। यसो लेख्दा हुन्छ सिगी रिमो छिलायो मी रिमो नाङलायो। गाउ सागीको सिग्गा सिग गागीको गी सिगी रागीको रिसारी मानर मो रिमो फयद छागीको छि ला यानर यो दाइ छिलायो सिगी रिमो छिलायो। चितुवाको चित्र चाहिँ बाहिर हुन्छ अरे कि, शरीरको चित्र हुन्छ नि, अब चितुवाको चित्र बाहिर हुन्छ अरे। मी रिमो नाङलाई मान्छेको चित्र चाहिँ भित्र हुन्छ अरे कि। त्यही कारण कुनै पनि मान्छेलाई चाहिँ बाहिरको उसको आवरणलाई हेरेर चाहिँ हामीले चाहिँ यो मान्छे यस्तो यो मान्छे त्यस्तो भनेर हामीले जज गर्न सक्दैन अरे कि, किनभने मान्छेको असली चित्र त भित्र हुन्छ नि त। हो यस्तो उखान छ क्या, सिगी रिमो छिलायो मी रिमो नाङलायो भन्छ कि हामीले होइन। सिगी रिमो छिला, अब सिक भन्नु त्यो। अब गाउँ सागीको सिग्गा सिग्गा सा सिक भन्नुको हेर्नु, अवलोकन गर्नु होइन। अब चेरे सिकलाई चेरे सिक भन्छ नि हामीले होइन। किन चेरे सिक भनेको भन्दाखेरि अरे अवलोकितेश्वरलाई हामीले चेरे सिक भन्छ नि त। हो चेन भनेको आँखा हो नि त, रे भनेको चाहिँ आँखा कहिले चिम नगरेर, आँखा चिम नगरेर सिक पनि हेर्नु। चेरे सिकले चाहिँ उहाँको करुणाको आँखाले चाहिँ अनि छल्लोको प्राणीहरूलाई कहिले पनि चिम नगरेर हेरिरहनु भएको छ अरे। त्यही कारण चेरे सिक। अनि त्यसो चेनगी सिक आँखाले हेर्नु, सिक भन्नु चाहिँ मान गरेको है। गाउ सागीको सिक गा सा सिक। अब यो माथिको सिक चाहिँ चितुवा सिक भयो, यसमा याङजुक सा छैन है। याङजुक सा भएन भने चाहिँ चितुवा हो भन्ने बुझ्नु पर्यो।
यो याङजुक पछाडिको यो याङजुक सा भयो भने चाहिँ हेर्नु हो, अवलोकन गर्नु हो भने बुझ्नु पर्यो तपाईँहरूले। फेरि यो सिक पनि चितुवा सोचेर बस्ला तपाईँहरू, फेरि सिक चितुवाको चाहिँ यो पछाडि सा हुँदैन, याङजुक सा हुँदैन है। गाउ सा गिगु सिक गा सा सिकमा गा ङन्जुक हो, सा मिङ्सी हो, गा झेन्जुक हो, सा चाहिँ के हो, याङजुक हो है। यो चाहिँ गा चाहिँ अनि गा ङन्जुक मिङ्सी सामा, मिङ्सी सामा लागेको चाहिँ उदाहरण भयो। अब गाउ याका याक, याक चौरी याक भन्छ नि हामीले, याक, याक भनेको चाहिँ केटा हो। हामीले याक, याक के अरे याक चिज भन्दो रहेछ नि, याक चिज होइन नि खास, याक चिज भनेको त याक भनेको त केटा हो नि त, केटाको पनि अब चिज निस्किन्छ त अचम्मै, तर के लेखेको हुन्छ, याक चिज लेखेको हुन्छ। चौरीले के भन्छ, ढी भन्छ, ढी। खास त चिज त दुध त चौरीबाट निस्किने हो नि त, तर यो लेख्न नजानेर चाहिँ मान्छे सबैले याक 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 भन्छ नि। यागी, यागी के हो, यागी राचो भनेर लेख्दाखेरि हो, यागी राचो यसो लेख्छ, यागी राचो, यागी राचो भने याकको सिङ, सिङलाई चाहिँ राचो भन्छ है, राचो, यागी राचो। अनि नम्बो, यागी राचो नम्बो दुख भनेको याकको सिङ चाहिँ एकदम तिखो रहेछ भन्छ नि त। घाउ या गा याक गा गिगु गि यागी रा चानारो चो राचो भनेको सिङ हो। र न त नानारो नन ना नन पो, नम्बो भनेको तिखो, एकदम चुच्चो हुन्छ नि तिखो, तिखो भन्दा एकदम अब नम्बो भनेको चाहिँ यो टुप्पो चाहिँ एकदम तिखो के, सियो जस्तो हो। दुख भनेको रहेछ, याको सिङ चाहिँ एकदम तिखो रहेछ भन्छ नि, याकी राचो नम्बो दुस। अब यो याक भन्दाखेरि यो गा ङन्जु गा चाहिँ अनि मिङ्सी यामा लागेको उदाहरण हो। यो गा ङन्जु हो, या मिङ्सी हो, गा चाहिँ के हो अनि छेन्जु हो। त्यसै गरेर गाउ या सा एपा, एपा भनेको दायाँ भनेको, दायाँ, दायाँ बायाँ भन्छ नि हामीले होइन, एपा। जस्तै अब उदाहरण राख्यो भने लाक्पा एपा भन्दाखेरि दायाँ हात, दायाँ हात भनेको नि लाक्पा एपा। अनि काङपा एपा भन्दाखेरि दायाँ खुट्टा, काङपा एपा लाक्पा एपा भन्छ नि, लाक्पा एपा काङपा एपा, एपा भनेको चाहिँ दायाँ। गाउ या सा ए, गा ङन्जुक हो, या मिङ्सी हो, सा चाहिँ अनि छेन्जुक हो। यसरी छुट्याउनुपर्छ तपाईँले टक टक टक। अनि गाउ या सेप्चु यु भनेको फिरोजा, यु फिरोजा, लायु भन्छ नि हामीले, तपाईँलाई थाहा छ नि लायु भनेर लेखेको कुनै ठाउँमा लायु भन्छ नि त। कतै कसले कसले हाम्रो सातो गयो भने लागु गरेर सातो बोलाएर लाउँछ नि घाँटीमा हो, त्यसलाई लायु भन्छ। यु भनेको फिरोजा, त्यो मुङ्गाको बिचमा लाउने एउटा निलो हुन्छ नि त्यसलाई यु भन्छ नि। गाउ या सब्जी यु, यु ngombo भन्ने हुन्छ नि कुनै ठाउँमा, निलो, निलो यु भनेको नि त, यु ngombo, निलो, निलो फिरोजा भनेको नि त यु ngombo होइन, यु ngombo, ngombo भनेको निलो, सँग त गाँदा ngona मन पाँदर पो ngombo निलो। गाउ या सब्जी यु भनेको चाहिँ अनि फिरोजा भन्छ है, टर्किस भन्छ नि इङ्ग्लिसमा, टर्किस, टर्किस यु भयो। यो गा ङन्जुको चाहिँ अनि मिङ्सी यामा लागेको उदाहरण। अनि गाउ सागीको सिन्ना सिन पानार पो, सिम्पो भनेको चाहिँ मृतक, सिम्पो भनेको मृतक है, मृतक सक्न लाग्यो है, सिम्पो भनेको मृतक, मृतक, सिम्पो घेवा भन्छ नि हामीले, मृतकको पूजा, मृतकको चाहिँ घेवा भनेको नि त सिम्पो, सिम्पो भनेको मृतक हो, मृतक। सिन्जे भनेको चाहिँ यमराज, यमराजलाई सिन्जे भन्छ है। गाउ सागीको सिन्ना सिन राजा त जाटङको चाहिँ सिन्जे भनेको चाहिँ यमराज, सिन्पो भनेको चाहिँ मृतक। यहाँ के हो, गा ङन्जुक हो, स्या मिङ्सी हो, ना झेन्जुक हो, अनि पा मिङ्सी हो है। गाउ यस पनि त्यही हो, गा ङन्जुक हो, स्या मिङ्सी हो, ना झेन्जुक हो है। अनि सिन्चोक गाउ सागीको सिन्ना सिन छाना र छोका चोक, सिन्चोक मृतकको नाममा हामीले पूजाहरू कुनै पूजा विधि गर्छ नि त, मृतकहरूको नाममा हामीले अब होइछोक पूजा, होपामेको पूजा विधि गर्छ, धोजे सेम्बाको पूजाहरू, त्यसलाई चाहिँ सिन्चोक, सिम्पो छोका भन्छ। सिन्चोक, छोक भनेको छोका हो है। यहाँ गा ङन्जु हो, स्या मिङ्सी हो, ना छेजु हो, त्यस्तो सिन्चोक। अनि गाउ साना सेन्पा, सेम्पा भनेको सुन्नु। अब साधारण भाषामा चाहिँ हामीले सुन्नुलाई चाहिँ न्याम्पा भन्छ, सुन्नु।
तर यसलाई चाहिँ हामीले मान सम्मान गरेर रेस्पेक्ट गरेर चाहिँ सेम्बा भन्छ। अब लामे सेन्सोङ गुरुले सुन्नुभयो भन्छ नि, लामे सेन्सोङ गुरुले थाहा पाए, गुरुले सुन्यो भन्छ नि हामीले, लामे सेन्सोङ भन्छ नि। बलदल्ला महागिगु लामे गाउसा ना सेन सानर सोङ लामे सेन्सोङ भन्दाखेरि ओ गुरुले सुने भन्छ नि त। के चाहिँ मैले लामे सेन्सोङ गुरुले सुन्नुभयो भने सेन भयो सेम्बा। अनि गाउसा र सोद्धा स्वेपा मार्नु, स्वेपा भनेको मार्नु हैन, स्वयं सेपा भनेको मार्नु। जस्तै तागी लुक, तागी लुक से भन्दाखेरि के जनायो? ताक भनेको बाघ, सदा ताका ताक भनेको बाघ, गागीको गीत गिसा गीत, बाघले चाहिँ लुक से भेडा मार्यो, तासु लुगा लुगा उसा से लुक से तागी लुक से बाघले चाहिँ अनि भेडा मार्यो भनेको नि त। गा ङन्जु हो, सा मिङ्सी हो, दा चाहिँ झेन्जु हो है, तागी लुक से। अब सुङ गाउसा चाहिँ सुङ, सुङ सुङ भनेको चाहिँ वचन, जस्तै साङ्गीकी सुङ भन्नु बुद्धको वचन भयो होइन, साङ्गीकी सुङ, साङ्गीकी सुङ बुद्धको वचन हैन। अनि घेगेनकी सुङ गुरुको वचन, घेगेनकी सुङ हो, त्यस्तो वचन हो सुङ भन्नु गाउसा सुङ। अनि बुद्धको वचनलाई के भन्छ हामीले? सुङरप भन्छ। सुङरप भनेको चाहिँ अब बुद्धको वचनहरू कान्जुर त्याङ्जुरहरू धमाङहरू सबै सुङरप हो है। गाउसा सेप्जु सुङ सुङ रब रब सुङरप वचनहरू गा ङन्जु हो, सा चाहिँ के हो मिङ्सी हो, ङा चाहिँ छेन्जु हो। हो यसरी बुझ्नुपर्छ है त। ल आज कम्प्लिट भयो यति। अब उदाहरणहरू धेरै छ, तर हामी अहिले सिकिरहेको बेला भएको कारणले फेरि धेरै उदाहरण दिँदाखेरि नै भाषै मात्रै सिक्न लागेको जस्तो हुन्छ। त अहिले चाहिँ हामी अक्षर चिन्नुको लागि चाहिँ यो प्र्याक्टिस गरेको है। जे होस् हामीले यो अक्षर चिन्नु जसरी हुन्छ अक्षर चिन्नुपर्छ।
ल सर।
अनि अलिअलि अब क्याच गर्न सक्नेहरूले चाहिँ
ल सर। के छ?
अब यो अर्थ पनि क्याच गर्छ होइन सँगसँगै।
गुरु यो जिम
हजुर
हो, जकीको जिममा जिमको अर्थ
जिम भनेको सुत्नु,
सिम।
सुत्नु भनेको अब हामी के भन्छ सरल भाषामा चाहिँ न्याल भन्छ, तर मान सम्मान गरेर चाहिँ हामीले रेस्पेक्ट गरेर चाहिँ सिम भन्छ नि, सिम
सिम।
सिमजाङ नाङ्गो भन्छ नि। अस्ति भने नि हामीले सिमजाङ नाङ्गो भन्ने सिकेको होइन हामीले, सुत्नु होला भनेर सिमजाङ नाङ्गो त्यो सिम हो नि। ल टाइम भएछ है, 10 मिनट कटिसक्यो।
खेमला सोपाको चाहिँ के हो?
हजुर
सोपा।
कहाँ छ सोपा?
सोपा यो के अरे
सोपा भनेको मार्नु, गाउसाना र मार्नु, सोपा भनेको मार्नु।
सुङभन्दा अगाडि
यहाँ भनेको छ नि, मैले उदाहरण राखेको छु नि, तागी लुक से भनेको छ नि त। सोपा से भनेको एउटै हो, सेपा से भेडाले त्यो मार्यो, तागी लुक से, यहाँ नारो राखेर से भन्नु भयो, तागी लुक सेपा। यस्तो हुन्छ। फेरि यिनीहरू हुन्छ नि प्रेजेन्ट टेन्स फ्युचर टेन्समा फेरि यो अगाडिको ङन्जुहरू चेन्ज हुँदै जान्छ के।
हजुर हजुर।
अब यो सोए भन्दाखेरि चाहिँ प्रेजेन्ट टेन्सको हो, सोए भनेको त मारिरहेको जनायो के, मारिरहेको भन्ने कुरा हो। मार्छ भन्ने साधारण कुरामा हामीले यसरी मार्छ भनेर सोए भन्छ। अब मारिसक्यो भनेर से भन्छ, फेरि बा ङन्जुग आउँछ, त्यो ङन्जुग चेन्ज हुन्छ है, यसरी चेन्ज हुँदै जान्छ। अनि फेरि ङन्जुग याङजुग केही नभए मार्नेवाला सेजा,
मार्नेवाला
मार्नेवाला छ भने से गाउ गा आउँछ, फेरि यहाँ माथि नारो आउँदैन। अब यसरी यसरी भित्रभित्र गहन गयो भने चाहिँ अब थ्री टेन्सहरू पनि यसरी चेन्ज हुँदै जान्छ कि शब्दहरू त्यसरी चेन्ज हुँदै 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 जान्छ। अब त्यसमा अहिले हामी पुगेका छौँ, अहिले हामी अक्षर चिन्नुको लागि हो। अनि त्यसको लागि चाहिँ अब जसरी हुन्छ अलिअलि प्र्याक्टिस गर्दै गएको। ल यति नै राखौँ है, फेरि थाक्यो होला तपाईँहरू, भोलि फेरि बाँकी नै छ। ल so good night everyone.
So थुजे छे
ल थुजे छे।
यो।
ल म अब।
जय जिनेन्द्र।